रूपन्देहीको सुप्रिम सहकारी ठगी आरोपमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जिल्ला अदालत रूपन्देहीले 1 करोड धरौटीमा छाड्न आदेश दिएको छ। कास्की र काठमाडौँ जिल्ला अदालतपछि रविले रूपन्देही जिल्ला अदालतबाट धरौटी रकममा बाहिर बसेरै मुद्दाको पूर्वपक्ष गर्ने अवसर पाएका हुन्। रवि लामिछानेलाई रूपन्देही जिल्ला अदालतका न्यायाधीश प्रहलाद कुमार योगीको इजालसले 1 करोड धरौटीमा छाड्ने आदेश दिएको हो। कुन जिल्लामा कति धरौटी? कास्कीमा सूर्यदर्शन सहकारीमा रु 65 लाख, काठमाडौँमा स्वर्णलक्ष्मी सहकारीमा रु 60 लाख, रूपन्देही सुप्रिम सहकारीमा रु 1 करोड, जम्मा रु 2 करोड 25 लाख। कास्की र काठमाडौँ जिल्ला अदालतले 1 करोड 75 लाख धरौटी माग गरेपछि बैंक ग्यारेन्टी बुझाएर रिहा भएका रवि विरुद्ध रूपन्देहीमा भने उनले धरौटी रकम राख्ने सम्पत्तिको स्रोत खोज्नुपर्ने माग कानुन व्यवसायीहरूले इजालसमै उठाएका थिए। रवि विरुद्ध रूपन्देही अदालतले 1 करोड धरौटी मागेपछि तीनवटा जिल्लामै धरौटी रकम 2 करोड 25 लाख रुपियाँ पुगेको छ। अझै चितवन र पर्सामा समेत रवि विरुद्ध सहकारी ठगीकै आरोप छ। यस्तोमा रविले 5वटा अदालतमा बुझाउनु पर्ने धरौटी रकम नै अत्याधिक चर्को पर्ने स्थिति सिर्जना हुँदै गएकाले पनि यसको स्रोत खोज्ने विषयमा छलफल बहस चल्न थालेको छ। रवि विरुद्ध के थियो माग दाबी? सुप्रिम सहकारी ठगी प्रकरणमा रविसहित 22 जनालाई प्रतिवादी बनाएर पूरक अभियोजन दर्ता गरिएको थियो। अभियोग पत्रका अनुसार 55 करोड 59 लाख 83 हजार 42 रुपैयाँ बिगो माग दाबी गरिएको थियो। त्यसबाहेक रविसहित गोर्खा मिडियाका अध्यक्ष जीबी राई र पूर्व उपाध्यक्ष छविलाल जोशीसँग थप 10 करोड 59 लाख बिगो माग गरिएको छ। यता रविलाई व्यक्तिगत रूपमा समेत 2 करोड बिगो माग दाबी गरिएको थियो। बैंक ग्यारेन्टीको टेको। रविले अदालतले मागेको धरौटी रकम नगदमा बुझाएका भने होइनन्, उनले बैंक ग्यारेन्टी मार्फत धरौटी बुझाएका हुन्। यसरी काठमाडौँमा प्रभु बैंकले ग्यारेन्टी दिएको बताइएको छ। बैंक ग्यारेन्टी भनेको अदालतलाई प्रतिवादीले रकम बुझाउने स्थिति बनेमा वा तिर्नुपर्ने स्थिति सिर्जना भएमा बैंकले तिर्ने भन्ने हुन्छ। यो रकमको जमानी बैंक बसेको हुन्छ। यसरी बैंक ग्यारेन्टी जम्मा गर्दा बैंक र रविको पक्षबीच आपसी सम्झौता हुने गर्छ। यो सम्झौता बमोजिम बैंकले केही प्रतिशत सेवा शुल्क पहिले नै लिने गर्छ। यसरी बैंक ग्यारेन्टी तीन पक्षीय सम्झौता पनि भएकाले यसको स्रोत समेत सुनिश्चित हुनुपर्ने हुन्छ। कुनै पनि बैंकमा सर्वसाधारण निक्षेपकर्ता हुने र उनीहरूको श्रम पसिनाको रकम हुने हुनाले समेत बैंकले जवाफदेहिता अपनाउनु पर्ने हुन्छ। के भन्यो अदालतले? जिल्ला अदालत रूपन्देहीले रविलाई तत्काल प्रमाणबाट कसुर नगरेको भनी विश्वास गर्न सकिने मानसिक आधार कारण फेला नपरेको भनेको छ। यही आधारलाई टेकेर अदालतले रविलाई 1 करोड धरौटी माग गरेको हो। अदालतको आदेशमा भनिएको छ, मिसिलमा संलग्न तत्काल प्राप्त प्रमाणबाट यी प्रतिवादी आरोपित कसुर नगरेको विश्वास गर्नुपर्ने मानसिक आधार नदेखिँदा पछि प्रमाण परीक्षण गर्दै जाँदा ठहरे बमोजिम हुने गरी हाललाई यी प्रतिवादी रवि लामिछानेलाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 बमोजिम रु 1 करोड नगद धरौटी जेठा जमानत वा शर्तरहित अनकन्डिसनल बैंक ग्यारेन्टी दिएमा ली तारेखमा राख्नु, सो बुझाउन नसकेमा कानुन बमोजिमको थुनुवा पुर्जी दिई थुनामा राख्न स्थानीय कारागारमा पठाउनु। तर रूपन्देही जिल्ला अदालतलाई बुझाउनु पर्ने धरौटी रकमको समेत ग्यारेन्टी प्रभु बैंकले लिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।